यति कुरा याद गर्नु होला, सोसल मिडिया जब स्टार्ट गरेर सोसल मिडियामा भिडियो बनाउन सुरु गरेको छ, सोसल मिडियामा कुनै न कुनै च्यानल, पेज, प्रोफाइल बनाएको छ नि, त्यसले चाहिँ त्यति गरेर र प्रोफाइल होस् चाहे च्यानल होस् चाहे चाहिँ आफ्नो आइडी क्रिएट बनाएर र ऊ चाहिँ सोसल मिडियामा वर्क गरिरहेको। सोसल मिडियामा वर्क गर्ने व्यक्ति कहिले पनि सानो हुँदैन। सम्झिनु होला, सोसल मिडियामा काम गर्ने व्यक्ति भनेको यस्तो व्यक्ति हो जसले अहिलेदेखि आफ्नो कम्पनी सुरुवात गर्दैछ, आफ्नो कम्पनी सुरुवात गर्दैछ। भोलि बिहान त्यो कम्पनी यति ठुलो हुन सक्छ कि त्यो जो कहिले पनि खिच्न सक्दैन। जो जुन तरिकाले काम गरिरहेको छ त्यो तरिकाले काम गर्दै गयो भने सोसल मिडियाको पावर यतिसम्म ठुलो छ कि याद गर्नुहोला, सोसल मिडियाले मानिसलाई धेरैभन्दा धेरै माथि पुर्याउँछ। सोसल मिडिया यस्तो फ्रिडम एरिया हो, न कसैको अन्डरमा काम गर्नुपर्छ, न कसैको डाँट खान पर्छ, न कसैले गाली गर्ला भन्ने पिर छ। त्यो भनेको आफ्नो पर्सनल बिजनेस जस्तै हो। त्यसैले सोसल मिडियामा काम गर्नुहोस्, कसैको धक्का मक्का बिना मानिसले आफ्नो लाइफ सेटअप गरिसकेको हुन्छ र गर्नुहुन्छ पनि। तपाईँहरू सोसल मिडियामा भिडियो बनाउनुहोस्, सोसल मिडियामा टिकटक, फेसबुक, युट्युबमा भिडियो बनाएर तपाईँले ओरिजिनल कन्टेन्ट र राम्रो सन्देशमूलक समाजलाई एजुकेसन दिने खालको तपाईँको भिडियोले चाहिँ केही भ्यालु चाहिँ दिन पर्यो, त्यस्तो खालको कन्टेन्ट बनाएर दिनुहोस्। तपाईँको भिडियोले आज एकचोटि हेरिसकेपछि भोलि त्यसको भिडियो हेर्न पर्छ भन्ने खालको चाहिँ इनर्जी आओस्, त्यस्तो खालको भिडियो बनाएर चाहिँ सामाजिक सञ्जालमा काम गर्नुहोस्। आजको एक वर्ष पछाडिको तपाईँको लाइफ स्टाइल यतिसम्म चेन्ज हुन्छ कि त्यो 100% ग्यारेन्टी हो। आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ, एक वर्ष पछाडि तपाईँको अवस्था धेरै चेन्ज हुनेछ। सोसल मिडियाको पावर त्यति कमजोर चाहिँ छैन। याद गर्नुहोला, सोसल मिडियाले मानिसको लाइफ सेट गरिसकेको छ, गर्छ पनि। त्यही भएर सोसल मिडियामा ओरिजिनल कन्टेन्ट हाल्नुहोस्, ओरिजिनल भिडियो बनाउनुहोस्, समाजलाई भ्यालुएबल कन्टेन्ट दिनुहोस्। तपाईँको भविष्य सुनिश्चित छ। तपाईँको यो सानो बिजनेस हो, अहिलेको लागि सुरुवात गर्नुभएको छ, भर्खरै सुरुवात गर्नुभएको छ भने यो भनेको एउटा सम्झिनुहोस्, तपाईँको सानो एउटा दोकान हो। तपाईँको दोकान चल्यो भने तपाईँ ठुलो बिजनेसम्यान बन्नुहुनेछ। त्यसकारणले तपाईँको यो बिजनेसलाई कहिले पनि ब्याकअप नगर्नुहोला। यो भनेको बिना लगानीको ब्याकअप हो, बिना लगानीको बिजनेस हो। क्यास पैसा लाउनु पर्दैन। हेर्नुहोस्, मात्र तपाईँले एक दिनमा 2 घन्टा मेहनत गर्नुहोस्। 2 घन्टा भनेको कति ठुलो कुरो हो र? हामीले 18 घन्टा 18 घन्टा चाहिँ वेस्ट गरिरहेका छौँ। यो 2 घन्टा भन्ने कुरो ठुलो कुरो होइन। त्यसैले आफ्नो जिन्दगी केही अगाडि बढाउनु छ, अन्य क्षेत्रमा चाहिँ तपाईँले केही गर्न सक्नु भएको छैन भने आफ्नो खाली समयलाई सदुपयोग गरेर 2 घन्टा पार्ट टाइम जब गरे जस्तै 2 घन्टा अलरेडी तपाईँले यो क्षेत्रमा चाहिँ दिनुहोला। फेसबुक र तपाईँले चाहिँ युट्युबमा लगानी गर्नुहोस्। तपाईँको समय, पैसा लगानी गर्ने होइन, तपाईँको समय लगानी गर्नुहोस् अनि राम्रो राम्रो कन्टेन्टहरू चाहिँ क्रिएट गर्नुहोस्। तपाईँको च्यानल होस्, तपाईँको प्रोफाइल होस्, तपाईँको पेज होस्, एकदमै जति ग्रो हुन्छ त्यति नै तपाईँको भविष्यमा चाहिँ फाइदा हुन्छ है त। ल, शुभकामना, एकदमै best of luck all of you. Thank you very much.